रूपमा नेपालको अहिलेको अर्थतन्त्रलाई ट्र्याकमा कसरी ल्याउन सकिन्छ, संरचनागत पाटोबाट सुधारको तहमा कसरी अगाडि बढाउन सकिन्छ, बढ्न सकिन्छ, उत्पादनलाई बढाउन कसरी सकिन्छ, रोजगार प्रवर्धनको पाटोलाई हामीले कसरी मुख्य प्राथमिकता राख्न सक्छौँ लगायतलाई यसले अहिलेको नीति तथा कार्यक्रमले जोड दिन खोजेको छ, प्राथमिकता दिन खोजेको छ। नीति तथा कार्यक्रममा उल्लेख गरेका विविध पक्षहरूलाई वा प्राथमिकताहरूलाई वा कार्यक्रमहरूलाई वा नीतिहरूलाई अब बजेट मार्फत यसलाई व्यवस्थीकरण गर्न जरुरी छ। सरकारले शिक्षाका विषयदेखि स्वास्थ्यका विविध आयामहरूमा बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनेदेखि ग्रामीण तहदेखि नै स्थानीय तहका स्रोत साधनलाई र सिपमा आधारित उद्योगहरूलाई विकास गर्ने पक्षलाई जसरी उजागर गर्न खोजेको छ, सँगसँगै कार्यघण्टामा आधारित पारिश्रमिकको आधारबाट कामलाई प्रमुखता दिन खोजेको वा रोजगारी प्रवर्धनमा यसलाई हल दिन खोजेको गरी गर्ने गरी सरकारले जसरी यो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, यसरी हेर्दा समग्रतामा एउटा त यसले अहिलेको विद्यमान अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्ने बाटो दिन खोजेको छ। जनताहरूलाई एउटा आशामा रूपान्तरण गर्नका लागि विविध पक्षहरूबाट अगाडि बढाउनका लागि यसले मद्दत पुर्याउनेछ। हामीले त्यस हिसाबले हेरेका छौँ र आम रूपमा यसले आशाहरूलाई जगाउने गरी मरेका वा चाहिँ मूर्छित भएका विविध पक्षहरूलाई यसले उजागर गर्ने, यसले बेउताउने प्रयत्नहरू गरेको छ। र हिजोका अघिल्ला अघिल्ला सरकारको पालामा जसरी एउटा नीति तथा कार्यक्रम मार्फत वा बजेट मार्फत त्यसले आशा जगाउन सकेको थिएन, आज त्यो जगाउने गरी सरकारले यसलाई नीति तथा कार्यक्रमलाई ल्याएको छ, प्रस्तुत गरेको छ। नेपाली काङ्ग्रेस सत्ता सहयात्रा गरिरहेको मुख्य दल विभिन्न पटक विभिन्न चरणमा छलफल भएको छ। छलफल भएरै साझा दस्तावेजको रूपमा क्याबिनेटले पारित गरेर साझा दस्तावेजको रूपमा यो आएको छ। हाम्रो साझा कार्यक्रम हो यो, साझा नीति हो यो। अब छलफल गरेर अझ यसलाई राम्रो गर्ने कुरामा भोलि भोलिका दिनमा थप संसदमा पनि सुझावहरू आउला। तथापि सत्ता साझेदार दलहरूको बिचमा साझा भावनाका साथ, साझा मतका साथ नै यो नीति तथा कार्यक्रम आएको कुरा।
मान्छे अन्त्य।